खनाल सर, स्वागत छ यहाँलाई।
हर धन्यवाद, नमस्ते।
भर्खरै मात्रै राष्ट्रपतिले अध्यादेश जारी गर्नुभयो, दल विभाजन सम्बन्धी अध्यादेश। अध्यादेश राष्ट्रपतिले जारी गर्न नभ्याउँदै माधव नेपाल एक हुल आफ्ना समर्थक लिएर निर्वाचन आयोग पुगेर नयाँ दल दर्ता गर्नुभयो, नेकपा एमाले समाजवादी दल। के भन्नुहुन्छ?
अब यो पहिले त नेकपा भनेको के अर्थले बुझ्ने हामीले? नेकपा भने नेपाल कम्युनिस्ट पार्टी भनेर बुझ्ने कि नेपाल कम्युनिस्ट पार्टी भनेर बुझ्ने, होइन?
व्याख्या गर्नु न तपाईँ।
र जहाँसम्म यिनीहरूले चाहिँ जुन समाजवादी भनेका छन् नि, समाजवादीको तपाईँलाई अलिकति म हिस्ट्री भनिदिन्छु। बीपी चाहिँ बिहार प्रान्तको चाहिँ सचिव थिए कि, भारतीय समाजवादी दल भन्ने थियो कि एउटा, लाल मनोहर लोहिया, होइन, यिनीहरूको चाहिँ नि थियो त्यो एउटा दल, त्यसको सचिव थिए।
हजुर हजुर।
बीपीलाई चाहिँ नेपाल भन्ने देशै चाहिँ छुट्टै हो भन्ने नै थाहा छैन। र अहिले मैले चुनौतीका साथ भन्छु, नेपाली काङ्ग्रेसका चाहिँ जो जो छन् होइन कार्यकर्ताहरू, अलिकति अध्ययन गरिदिनु होला कृपया। त्यो नेपाली काङ्ग्रेस भन्ने पार्टीको प्रस्तावनामा के थियो, त्यो ओरिजिनल प्रस्तावना कहाँ छ खोजेर ल्याउनु त। यिनीहरू नेपाल भन्ने देश हो नै थाहा छैन, समाजवादी भनेका छन् आफूले आफूलाई।
आहा।
भने यो त्यो समाजवादी दल पनि तपाईँको नेताहरू उहाँहरू राम्रै नेता हो होइन, लोहियाहरू, तर त्यो दलको त अस्तित्व खासै छैन इन्डियामा, होइन?
होइन, इतिहासतिर नजाउँ न। माधव नेपालले समाजवादी पार्टी राखेर नेकपा एमाले चलाउने जुन योजना बनाउनु भयो, यो स्वागतयोग्य हो कि भर्त्सनायोग्य हो ल भन्नुहोस्।
अब होइन, यिनीहरूले त स्वागत योग्य र भर्सना योग्य त कुरै भएन होइन। दल त अब त जनताले यिनीहरू दल दर्ता जुन गर्न गए नि, जनताले त यिनीहरू कहिले चाहिँ झुन्डिएर मर्छन् कि सेरिएर मर्छन् त्यो चाहिँ हेर्न खोजेका छन् कि यिनीहरूको दल हेर्न खोजे होइन। र सुन्नुहोस् तपाईँ, होइन राजनीति नै तर्क हो मेरो यो।
भएन क्या, अलिकति राजनैतिक तर्क गर्नु पर्यो क्या तपाईँ जतिको मान्छेले।
किन भन्दाखेरि यिनीहरूको स्तर अनुसार भन्नु पऱ्यो नि त मैले। जस्तो समाजवाद, समाजलाई चाहिँ तपाईँको चाहिँ होइन व्यवस्थापन गर्ने हो नि त समाजवादी भनिसके पछाडि। भनेपछि जुन आमाले तपाईँको चाहिँ 9-9 महिना गर्भमा राखेर चाहिँ माधव कुमार नेपाललाई जन्माइन्, ती आमाको चाहिँ होइन दाह संस्कार गर्दैनन् होइन। हाम्रो त पूर्वीय दर्शनशास्त्रमा त त्यो मूल्य र मान्यता स्थापित छ नि त, समाज त हाम्रो त्यो हो नि त। अनि कुन समाजवादी चाहिँ पार्टी दर्ता गरे अरे? फेरि भ्रम छर्ने हामीलाई।
होइन, तपाईँ नपत्याउनुहोस् न, तपाईँ नजानुहोस् न त्यो दलमा। माधव नेपालका समर्थक शुभचिन्तक त छन् त।
हामीलाई भनेको मैले आम चाहिँ नेपाली जनताको चाहिँ प्रतिनिधित्व गरेर बोलिरहेको छु प्रकाशजी, त्यो कुरो हेर्नुहोस् तपाईँलाई। र
माधव नेपालको राजनीतिक अधिकार छैन? देशको प्रधानमन्त्री भइसकेका मान्छे, महासचिव भएर नेकपा एमाले त्यत्रो 20 वर्ष जति हाँकेको मान्छे,
कसले प्रधानमन्त्री बनायो?
जनताले
जनताले, जनताको अभिमत थियो। दुई दुई ठाउँबाट चुनाव हारेर चाहिँ नि तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्न शरम लाग्दैन? नैतिक प्रधान व्यक्तिका पछाडि किन लाग्ने तपाईँहरू?
के उनलाई राजनीतिक दल खोल्ने अधिकार छैन?
यही त हो त मैले बारम्बार भने होइन, नेपालमा चाहिँ जम्मा जम्मी काम गर्ने भनेको के हो भन्दाखेरि राजनीति गर्ने, राजनीतिक पार्टी खोल्ने, कम्युनिस्ट भइसके पछाडि उद्योग धन्दा कल कारखाना खोलेर चाहिँ युवाहरूलाई त यी रोजगार दिने पो कम्युनिस्ट हो त।
त्यो गर्नुको लागि त सरकारमा जानु पऱ्यो नि, सत्तामा जानु पऱ्यो नि।
अनि के सिनको भाँचे अरे गएका होइन? तपाईँले नि भन्नु त प्रधानमन्त्री भइसकेका मान्छे, ल भन्नुहोस् त, भएकै चाहिँ समाप्त पार्ने यिनीहरू नि होइनन्, ठुला कुरा गर्ने। ए कम्युनिस्ट पार्टी त पनि समाजवादी रे, वाह! मैले भनेको थिएँ तपाईँको चाहिँ नि कोही चाहिँ नि मान्छे मर्दैछ भने नि फोहोरी मान्छे शरीरमा जुम्रा हुन्छ नि फोहोरीका त, तपाईँको चाहिँ करिब करिब 3 घन्टा अगाडि छोडिदिन्छ अरे जुम्राले। त्यहाँ हिजो अस्तिसम्म चाहिँ माधव नेपालका चाहिँ नि हामी भन्ने चाहिँ जो जो छन् नि ती सबै चाहिँ गएको छैनन् त्यहाँ, हेर्नुहोस्।
होइन, भीम रावल, अष्टलक्ष्मी शाक्य, घनश्याम भूषाल, योगेश भट्टराईहरूले त छोडे माधव नेपालको साथ।
अरूले पनि छाड्छन्, बिस्तारै हेर्दै जानु न। ए यो ए बैगुनी केटोले पनि छोडेर छन्।
हो, बैगुनी केटो पनि ओलीतिरै गएछन्।
ए मैले त हिजै पनि भनेको थिएँ त, सबैले कहाँ अस्ति पनि भने, मैले त भनिरहेको छु नि, ओह्रालो लागेको चाहिँ तपाईँको मृगलाई बाछाले पनि लखेट्छ भने यही हो। किन तपाईँको चाहिँ हिजो तामझाम देखाएको थिएनौँ हामीले? 54 सालमा तपाईँको चाहिँ 53 सालमा महाकाली नदी बेचेर चाहिँ खाने बेलामा जो जो विद्रोहमा थियो नि त होइन, तपाईँको चाहिँ मुलुकभरि नै तपाईँको चाहिँ जहाँ गयो चाहिँ मालेका नेताहरू चाहिँ त्यत्रो जनसागर ओर्लिन्थ्यो, सबै काङ्ग्रेसले पठाइदिँदो रहेछ मान्छे होइन। अब बाहुदेवले त दरबारमै फोन गरेर चाहिँ सचिवलाई ल हाम्रो त मेजोरिटी चाहिँ अब पुग्ने भयो, त्यहाँ महाराजसँग चाहिँ दर्शनहरूको कार्यक्रम मिलाउनु पऱ्यो भनेर फोन पनि गरेका छन्। वासुदेव गौतमले शानदार सुन्ना सिट थाहा छैन हामीलाई। उही अब चाहिँ देउबाको खुट्टो समातेर छ नि, यो ठाउँमा चाहिँ अब कार्यकर्ता एकता गरौँ भन्न पुग्छन्, माकुने हेर्दै जानुहोस्। त्यो बेला फेरि देउबालाई अर्को चरम दबावमा छ, यही व्यवस्था रह्यो टिक्यो, जनताले टिकायो भने हुने चाहिँ त्यही हो। देउबालाई पनि त्यो गाह्रो छ नि त।
त्यहाँ जस्तो काठमाडौँकै कुरा गरौँ न, ल काठमाडौँमै चाहिँ ल माधव नेपालसँग चाहिँ चुनावी कार्यकर्ता एकता गर्ने हो भनेदेखि त नि दबाब पर्दैन। जस्तो उपनिर्वाचनमा त तपाईँको चाहिँ काङ्ग्रेसले पनि जितेको ठाउँ हो नि त त्यो, होइन?
हो हो हो।
भनिसके पछाडि त्यहाँ तपाईँको कृष्ण गोपाल श्रेष्ठलाई पराजित गरे नि त त्यहाँका जनताले, मतदाताले, होइन? चाहे होला रणनीति के थियो त्यो आफ्नो ठाउँमा उनीहरूको होला, भनिसकेपछि कसैको पेवा होइन कि, होइन? भनिसकेपछि माधव कुमार नेपाललाई त्यो ठाउँबाट पनि तपाईँको पत्ता साफ बनाइदिने के हुन्छ? भनेपछि कहाँबाट जित्ने? अनि मान्छन् काङ्ग्रेसीहरू? ल भन्नुहोस् त,
काङ्ग्रेसको प्रसङ्ग आएन, प्रसङ्ग नेकपा एमाले समाजवादी दल दर्ताको प्रसङ्ग हो।
केही फरक पर्दैन।
नेपाली जनताले के पाउँछन् नयाँ दल थपिँदा, ल भन्नुहोस्।
नेपाली जनताले अहिले 60,000को हाराहारीमा थाप्लामा ऋण पुगेको छ, त्यही हो, अरू 5,000 थप्नुपर्छ फेरि।
नयाँ दल खुल्दा 5000 ऋण थपिन्छ।
चुनाव खर्च महँगो हुन्छ, जनतासँगै असुल्ने हो,
जनतालाई त कहाँ त्यस्तो हुन्छ र? जनताले त अझ दल आयो, नयाँ दल थपियो, अनि त्यस पछाडि चुनाव आयो, नयाँ दलको पनि भाग जनताले पाउँछन् नि त।
कहाँबाट पाउनु? अनि ल मानिलिउँ न, जस्तो थ्रेसहोल्ड यिनीहरूले कटाए नयाँ दल, होइन? तर मलाई जहाँसम्म लाग्छ थ्रेसहोल्ड पनि पुग्दैन माधव नेपालको दलको, कहाँबाट पुग्छ?
के भन्नुहुन्छ तपाईँ? त्यस्ता ठुल्ठुला दिग्गज दिग्गज नेताहरू छन्, वामदेव गौतम पनि जाने कुरा छ त्यो पार्टीमा, झलनाथ खनाल हुनुहुन्छ।
सुन्नु न, झापा विद्रोहका नायक सीपी मैनालीले चुनाव चाहिँ 56मा हारेको थाहा छ कि छैन? राधाकृष्ण मैनालीको नाम सुन्नुभएको छ कि छैन? देवी ओझा, वामदेव गौतम, तपाईँको अरूभन्दा पनि मलाई चाहिँ कसले चाहिँ चुनाव जित्छ जस्तो लागेको थियो भने नि मालेमा ए काभ्रेका एकजना गोविन्दनाथ उप्रेती भन्ने नेता थिए कि, तिनले चाहिँ जित्छन् कि भनेको नाम त आयो, त्यस पछाडि त छँदै छैन। हुँदैन नि, हुँदैन। जनताहरू त तपाईँको चाहिँ नि
भनेपछि माधव नेपालहरू चोइटेर गएर केपी ओलीको नेकपा एमालेलाई केही पनि फरक पर्दैन, यही हो बुझाइ तपाईँको?
केही पनि फरक पर्दैन।
कसले भने?
हजुर,
कसले भन्यो फरक पर्दैन भनेर?
मैले भने हेर्दै जानु न, हेर्दै जानु न, के झड्का लाग्छ रे योभन्दा?
धेरै ठुलो झड्का लाग्नेवाला छ ओलीलाई।
सुन्नु न, बहालवाला प्रधानमन्त्री करिब करिब 2/3 चाहिँ नि होइन मत पाएको चाहिँ तपाईँको सुन्नु न, सुन्नु सुन्नु, अब तपाईँको चाहिँ बालुवाटारबाट होइन तपाईँको चाहिँ पीडित भएर चाहिँ नि होइन बालकोट पुग्नु परेको दृश्य त देख्नु भएको छ नि तपाईँले, पीडितै त हो नि त, त्यत्रो खाइपाई आएको व्यवस्था त गयो नि त, होइन?
त्यो जोगाउन सकेनन् नि त। अब दुई तिहाईको कुरा नगर्नुहोस् क्या त्यो। पीडित भएर हो। बाजा गाजा बजाएर सम्मानसहित लगे पहिलोपटक।
होइन, त सम्मान त बजाउन लाए बजाइदिए त ठुलो कुरो गर्नु पर्दैन कि हाम्रो अगाडि। त्यो बजाउन लायो त त्यो कनिका छरे जस्तो अलिअलि छरे हुन्छ, बाजावालालाई ठेक्का ल्याए हुन्छ। यहाँ त्योभन्दा नि रमाइलो प्रसङ्ग त के छ भने नि एकपल्ट यो फेसन आएको थियो कि काठमाडौँमा, के फेसन भनेदेखि छ नि, जस्तो उद्योगपति व्यापारी कहाँ जाने, ल हजुर उद्योग मन्त्रीको होइन प्रमुख आतिथ्यमा तपाईँले चाहिँ जुन उद्योगमा जुन तपाईँले चाहिँ होइन अतुलनीय योगदान दिनुभएको छ त्यसको लागि तपाईँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम राखिएको छ भनेर भन्छन्। अनि 12 रुपियाँको खादा पनि उडाइदिन्छन्, अनि मन्त्रीको हातबाट चाहिँ ताम्रपत्र पनि दिलाइदिन्छन्। तर हेर्नुहोस् है क्या, त्यो सभा हलको खर्च पनि तपाईँले 2 लाख चाहिँ बिहोर्नुपर्छ भनेपछि मन्त्रीकैबाट मन्त्रीकै छेउमा बसाइदिन्छौँ भन्छन्, होइन? अनि 20 जना जतिलाई भेला पार्छन् र राष्ट्रिय सभागृहमा हुन्छ कि प्रज्ञा भवनमा हुन्छ, मन्त्री पनि बोलाइदिन्छन्, ल हजुर यस्तो यस्तो छ, उद्योगी व्यापारी व्यवसायीहरू टन्न हुन्छन्, हजुर चाहिँ प्रमुख अतिथि। अब पार्टीकै कार्यकर्ता भएपछि नाइ पनि भन्ने कुरो हुँदैन नि त, जान्छन्। अनि त्यही किन जान्छन् फेरि मन्त्रीहरू थाहा छ?
किन?
उद्योगी व्यापारी व्यवसायी भनिसके पछाडि त ओहो कहीँबाट यसो आइहाल्छ कि मालपानी भन्ने लोभ हुन्छ कि, जान्छन्। अनि त्यो बाजा बजाउनेलाई ए बाजा बजाउने खर्च तैँले लिएर आइज है भन्छन्। अनि म त्यो सुन्नु न, अनि त्यो हलमा छ नि त्यो मान्छे जम्मा पार्नु पऱ्यो नि, जम्मा पार्ने ठेक्का अर्कोले लिन्छ।
अनेक थाहा छ है डिल्लीराम खनाललाई।
त्यो विशेष गरी तपाईँको धादिङ जिल्ला होइन, धादिङबाट मान्छे ल्याउँथे कि, ट्रक बसका बस ल्याउँथे टाढाबाट, धादिङ होइन त्यो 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 समूहको चाहिँ छ नि धादिङबाटै ल्याउँथे, ठेकदार थिए कि।
झापाबाट ल्याउनु त टाढा पर्छ, धेरै खर्च लाग्छ।
भनिसके पछाडि यो यस्तो हुन्छ, खादाको जिम्मा अर्कैले लिएको हुन्छ, मन्त्री ल्याउने जिम्मा अर्कैले लिएको हुन्छ होइन। त्यसरी गर्छन् र एउटा कार्यक्रम गरे बापत चाहिँ 25-30 लाख चाहिँ चोखो उभार्थे कि।
ए
यो खेती अहिले पनि चलिरहेछ। अनि व्यापारीलाई पनि मन्त्रीसँग बसेर चाहिँ सेल्फी हान्न पायो, ऊ पनि दङ्ग
हो, मन्त्रीबाट सम्मानित भनेर फोटो पोस्ट्याउन पाइयो।
हो नि, तर बिचरा बेकुफ भएको थाहै हुँदैन। यस्तै हो।
मैले तपाईँलाई किन माधव नेपाल चोटिँदा ओली पक्षलाई के घाटा हुन्छ भनेर प्रश्न गरेँ भने अब यो क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको एउटा चरण आजबाट सुरुवात भयो। अब त्यसमा प्रचण्डहरू, त्यस पछाडि विप्लवहरू, वैद्यहरू समेत सबै आउँदैछन् र सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी बन्दैछ। कसरी केपी ओलीलाई केही पनि फरक पर्दैन भन्नुहुन्छ तपाईँ?
यहाँ सुन्नु, यहाँ सुन्नु, अब राजपाठै गयो त ओलीको पनि, अब के का लागि चाहिँ अब यो उनलाई के फरक पर्छ उनलाई?
केही फरक पर्छ? अनि जहाँसम्म क्रान्तिकारी भन्नुभयो, हिजो सुरुदेखि मैले भन्दैछु, जति बेला यी आतङ्ककारीहरू चाहिँ 52 सालदेखि चाहिँ बन्दुक लिएर हिँड्न थाले नि, यो आतङ्क हो है, आतङ्क नि हो, आतङ्क आतङ्क मान्दैन थिए। अखिल क्रान्तिकारीका यसो साथीभाइहरू त हुन्छन् नि, उनीहरू त खुल्ला हुन्छन्, मेरो भाइ भतिजाहरू पनि छन् त्यहाँ, अहिले पनि छन्, भेटघाट हुँदा गिच्चा हाँस्छन् के के हो टोली हो तिमीहरूको पारा, अब त बुझ्यौ होला त छाड्दैन भनेको कहाँ दाइ अब लागिहाल्यो भन्छन् कि।
ए ए फर्सिहालियो।
अब क्रान्तिका कुरा गर्ने हाम्रो अगाडि, ल क्रान्तिमा तपाईँको चाहिँ माओले नि चिनमा पनि
तपाईँ अलि अलि पर जानुभयो क्या, पर होइन, मैले भनेको क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउने अभियानको सुरुवात भयो, त्यसले पक्कै पनि धक्का लाग्छ, त्यसले पक्कै पनि केपी ओली सङ्कटमा पर्छन् भन्न खोजेको कि?
लाग्दैन। त सुन्नु न, यहाँ तपाईँ होइन, तपाईँको प्रश्न नै सङ्कीर्ण भयो कि प्रकाशजी। जस्तो राष्ट्रलाई कति घाटा पर्छ भन्नेतिर हामी गएनौँ कि,
कसले सोचेको छ राष्ट्रको बारेमा?
ओलीलाई कति घाटा पर्छ, फलानालाई कतिको घाटा पर्छ, तपाईँ हामी र सिङ्गो हाम्रो मातृभूमिलाई चाहिँ कति घाटा पर्छ, के हुँदैछ त्यो तपाईँले प्रश्न किन गर्न सक्नुहुन्न?
आउँदैछु म त्यसमा।
ल आउनुहोस्,
ल यो पहिला यो विषयको जवाफ दिनुहोस्।
कुन विषयको?
केपी ओली अझ बढी शक्तिशाली बन्छन् त्यसो भए माधव नेपाल चोटिँदा?
होइन, देश चाहिँ कमजोर हुँदैछ भनिरहेको छु मैले, देशको चिन्तै भएन कि तपाईँहरूलाई। ओली शक्तिशाली हिजो थिए नि त, हो, देश र जनताले के पाएको थियो?
बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा दलहरू धेरै हुन्छन्, हुनुपर्छ।
संयुक्त राज्य अमेरिकामा कतिवटा दल रहेछ छ, अनि यहाँ चाहिँ कतिवटा भए,
दुईटा दल छ यहाँ त 110 भन्दा माथि।
अनि यो पाराले चल्छ यही हो।
अब मिलाउने, अब कम्युनिस्टहरू सबै एकै ठाउँमा आउने माधव नेपालको नेतृत्वमा।
अनि कम्युनिस्ट भए पो कम्युनिस्ट पार्टी एक ठाउँमा आउनु, कहाँ छन् कम्युनिस्ट? यी लुटेरालाई कम्युनिस्ट सम्झिँदै हुनुहुन्छ?
होइन, तपाईँ नमान्नु होला, अलग कुरा हो।
तपाईँ जतिको पढे लेखेको व्यक्ति जो तपाईँले संसार बुझ्नु भएको छ, देख्नु भएको छ होइन, र यिनीहरूका चाहिँ कर्तुत पनि तपाईँले चाहिँ छर्लङ्ग देख्नु भएको छ, अनि तपाईँले यिनीहरूलाई कम्युनिस्ट भन्न मिल्छ? ल भन्नुहोस्।
होइन, पार्टीको नामै नेपाल कम्युनिस्ट पार्टी समाजवादी छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी लेनिनवादी छ, होइन भन्ने तिनलाई नमान्ने हामीले।
लेनिन र मार्क्सले त छ नि माथिबाट, उनीहरूको आत्माले थुक्ता पिचिक्क पिचिक्क यिनीहरूलाई मुखा थुक्क कुलङ्गार हो, हाम्रो नाम बदनाम गऱ्यो होइन संसारभरि भनेर।
काल्पनिक कुरा गर्न खुब आउँछ है तपाईँलाई।
कुन हिसाबले काल्पनिक भयो?
होइन, मार्क्स र लेनिनले
ल मलाई एउटा कुरो भन्नुहोस्, कार्ल मार्क्सले दास क्यापिटलमा कहाँनिर चाहिँ नि तपाईँको चाहिँ नि क्रियावस्थै गरेका चाहिँ नि क्रियापुत्रीहरूलाई कोरो ढिकुरोबाट निकालेर बोका छप्काए जस्तै छप छपै छप्काउनु पर्छ भनेर कहाँ लेखेर छ होइन? आफ्ना भएका चाहिँ नि राष्ट्रमा
युद्ध र प्रेममा सबै थोक जायज हुन्छ रे,
ए छोडिदिनु न, यो कुन कसले भने यो
चलन चल्तीमा यही छ, व्यवहारमा, बोलीचालीमा।
लभ एन्ड वार होइन, त्यस्तो हुँदैन हेर्नुहोस्। तर एउटा कुरो चाहिँ के चाहिँ हो भनेदेखि नि प्रकाशजी, न लेनिनले चाहिँ नि यिनीहरूलाई चाहिँ नि यो सिकाए, न मार्क्सले दास क्यापिटलमा कहीँ कतै लेखे। यिनीहरू त चाहिँ मार्क्सवादी भनेको छ, बिचरा सर्वसाधारण जनतालाई मार्क्स के हो थाहा छैन।
ल ठिक छ। त्यसो हो भने माधव नेपालको कित्ता छोडेर केपी ओलीको कित्तामा फर्किएका योगेश भट्टराई, घनश्याम भूषाल, अष्टलक्ष्मी शाक्य, भीम रावलहरूको भविष्य के हुन्छ? केपी ओलीले माया गरेर च्यापेर राख्छन्, ठाउँ दिन्छन्?
सुन्नु सुन्नु, यो कहिलेकाहीँ राजनीतिमा कतिसम्म हुँदो रहेछ भने नि प्रकाशजी, जस्तो भीम रावलदेखि बाहेक है, जस्तो तपाईँले को भन्नुभयो, योगेश भट्टराई होइन, अष्टलक्ष्मी शाक्य भन्नुभयो,
योगेश भट्टराई हो हो, अष्टलक्ष्मी शाक्यलाई त बागमती प्रदेशको मुख्यमन्त्री बनाउने भन्ने कुरो छ अहिले नै।
अब बनायो भइगयो नि होइन, पुग्छ अरे।
राजीनामा दिने डोरमणि पौडेलले आजै।
अनि कसको साँठगाँठमा पुर्याउने अरे त, त्यो पनि त चाहियो होला नि त होइन। र अर्को कुरो के हो भने जस्तो अष्टलक्ष्मी शाक्यलाई एकपल्ट चाहिँ नि पशुमन्त्री खान भनेर चाहिँ नि भनेका छन् केपी शर्मा ओलीले होइन, उनले चाहिँ मानेनन्।
ए
र एउटा कुरो विचार गर्नुहोस्, महाकाली चाहिँ नि बेचेर चाहिँ नि जुन अपराध भएको थियो नि, अष्टलक्ष्मी शाक्य र तपाईँको अमृत कुमार बोहरा घिउलाटो भनिन्छ पार्टीमा होइन, यी दुईजनाको चाहिँ नि तपाईँको भूमिका महत्त्वपूर्ण थियो।
घिउ लाटो त्यो भने के?
लाटो सोझो कामरेड भन्न खोजेको कि
ए ए ए ए
यी दुईजनाको कारणले गर्दाखेरि महाकाली चाहिँ तपाईँको चाहिँ बिक्री भएको छ।
के भूमिका थियो यिनको, ल भन्नुहोस्, त्यो पनि आज खुलासा गरिदिनुहोस्।
भयो के भनेदेखि यिनीहरू दुवैजना छ नि तटस्थ बसे कि, पक्षमा पनि मतदान गरेनन्, विपक्षमा पनि गरेनन्। भने तटस्थ भनेको के हो भन्दाखेरि तपाईँको जस्तो गाडी चलाउँछु नि, सुन्नु न, तपाईँको चाहिँ नि गाडी पनि हुन्छ नि, गियर त लाउनु पऱ्यो भने त न्युट्रलमा राखेर त चल्दैन नि त, कि चाहिँ तपाईँको अगाडि एक नम्बर जानु पऱ्यो कि ब्याकमा आउनु पऱ्यो नि त।
समर्थन पनि नगर्ने, विरोध नगर्ने, चल्दैन।
उहाँहरू तटस्थ बसेका कारणले गर्दाखेरि तपाईँको महाकाली चाहिँ नि यिनै केपी शर्मा ओली, यिनै माकुने होइन, यिनीहरूको कारणले चाहिँ बिक्री भयो।
जसलाई हामी राष्ट्रवादी कम्युनिस्ट भन्थ्यौँ नि, यिनीहरूले राष्ट्रियताको चाहिँ तपाईँको चाहिँ नि सवालमा त यिनीहरूले कालो मुसो पोतेका छन् नि त।
ल यो त अष्टलक्ष्मी शाक्यको सन्दर्भमा गरिएको कुराकानी पद लोलुप जस्तो पनि देखियो है। मुख्यमन्त्री बनाउँछौ भनेदेखि माधव नेपाल पक्ष छोड्छु भनेर बार्गेनिङ गरेको ओलीसँग त्यो देखियो होइन।
होइन पद सुन्नु न, त्यो त पहिले बनाउने कुरो थियो नि त, त्यो त होइन, त्यो त सुरुमै भने हो नि त।
अब घनश्याम भूषालहरूको योगेश भट्टराई बैगुनी केटो भन्नुभएको थियो केपी ओलीले होइन, उहाँहरूको चाहिँ अवस्था के हुन्छ, हालत के हुन्छ नेकपा एमाले ओली पक्षमा
हो सुन्नु न, त्यसो भन्दा पनि यहाँ त कुरो अर्को पो छ त।
के छ?
ताप्लेजुङमा कतिजनालाई यहाँ तनाव भइसक्यो होइन, किन थाहा छ?
भन्नु त।
माकुनेतिर गइदिएदेखि टिकट त मैले पाउँछु भनेर चाहिँ बसेका थिए नि त।
ओली पक्षबाट।
टोलीहरू त अब हिसारके हरिया दाँत भए। यही हो, देश र जनताले फेरि पाउनेवाला केही छैनौँ हामीले, यिनीहरूकै चाहिँ लडाएको मात्रै हो।
भीम रावलको हालत के हुन्छ?
भीम रावलको हालत त अब होइन राम्रो त अब यस्तो हुन्छ प्रकाशजी, जस्तो रसाकसी कसरी पर्छ भने नि, कसरी हराउने अन्तिम अवस्थामा चाहिँ नि, जस्तो माधव नेपालले पनि नोटिस त गरे हुन्छ नि त, बैगुनी केटो होइन, बन्दुके कामरेड भन्ने चाहिँ भीम रावल है होइन।
राम्रै हुन्छ? किन होला त्यसो भने?
त्यो नेपालगञ्ज महाधिवेशनमा छ नि अलिकति योगेशहरूलाई नै अलिकति रूपनारायण त्यति बेला गीतै पनि थियो कि अलिकति त्यो हुन्छ नि त आफ्नो पनि होइन, त्यो रसाकसी पर्दाखेरि चाहिँ ए बन्दुक निकालेर ठोकन भनेर चाहिँ भनेको थिएँ कि, त्यही भएर चाहिँ भनिन्छ कि नेपालगञ्ज महाधिवेशन जनताले देखेकै हुन्, योगेश्वर र रूपनारायणलाई पुलिस लगाई खेदेकै हुन्, एमाले राष्ट्रघात गर्यो हजुर, देखेकै कुरा हो हजुर, भोगेकै कुरा हो हजुर, मलाई भन्न के को डर, मलाई गाउन के को डर, मलाई नाच्न के को डर भनेर चाहिँ गाना गाएर छोरा मेची महाकाली सानो कुदियो त्यो बेला। त्यसो बन्दुके कामरेड हुन् भीम रावल। भीम रावलको फेरि अर्को विशेषता थाहा छ, यी जहाँ पनि फिट हुन चाहिँ सक्ने मान्छे हुन् है।
ए प्याज जस्तै मासुमा पनि तरकारीमा पनि।
तपाईँको चाहिँ कहाँ चाहिँ सलाद खाए पनि भइहाल्यो नि।
भयो।
आरआर कलेजतिर कता पढ्दाखेरि गोजीमा अलिकति खर्च कम भएछ कि, अनि त्यो एउटा जुन विषादीयुक्त है यो आयोनुन जुन भनिन्छ नि, यसले चाहिँ यो नुनको कारणले गर्दाखेरि तपाईँको थाइरोइडलाई मेन समस्या, थाइरोइड समस्या हुनेले असनमा गएर ढिके नुन खानु एक हप्तासम्म थाइरोइड चट हुन्छ।
राहुल कमरेडको। ढिके नुन भने कस्तो त्यो सिरे नुन कि अर्को पुरानो खाले ढिके नुन?
ढिके नुन, पुरानो ढिके नुन कोही हो एक हप्तामा चट चट।
आयो नुन आउनुभन्दा पहिलाको डल्लावाला नुन। त्यसले थाइरोइड चेट?
ऊ आयोनुन खानु भएन फेरि।
ए
त्यो एउटा विज्ञापन थियो नि आयोनुनको, थाहा छ तपाईँलाई?
अलिकति सुनाइदिनु न गाएर।
सुन है सुन लौ आयो नुन सहर बजारमा, त्यो आयो नुन आयोडिन भएको यो धुलो नुन तरकारी अचारमा आयो नुन, त्यो एउटा ढ्याङ्ग्रो ठोक्ने चाहिँ त्यो कलाकार देखिन्छ नि, त्यो भीम रावल हुन्
साँच्चीकै भीम रावल
हो भने।
ए अनि अर्को कुरा, भीम रावलमाथि जुन सुदूरपश्चिम प्रदेशको उहाँ प्रमुख हुँदाखेरि, विभागीय प्रमुख त्यो हेर्ने उहाँ कमान्डर हुँदाखेरि 31 लाख रुपियाँ चाहिँ सङ्गठनको पैसा आफ्नो अकाउन्टमा सिफ्ट गरेको आरोप केपी ओली पक्षधरले लगाएको थियो है, कर्णबहादुर थापाहरूले लगाउनु भएको थियो। के हुन्छ अब त्यो विषयमा छानबिन हुन्छ कि माफी दिइन्छ भीम रावललाई?
केही पनि हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन। किन हुँदैन थाहा छ? जबकि आफ्ना चाहिँ विपक्षमा चाहिँ आफू प्रधानमन्त्री भएकै दिनदेखि गुटबन्दीमा लागेका चाहिँ तपाईँको चाहिँ माधव नेपाल बालुवाटार प्रकरण चाहिँ हेर छानबिन गर छानबिन गर अख्तियार लगाएर चाहिँ कोचन केपी शर्मा ओली ती चुके कि कमसेकम चाहिँ प्रमाण पुर्याएर चाहिँ नि अख्तियारले चाहिँ ताने भए त सिद्धिया थिएन माधव नेपालको राजनीति।
राजनीतिमा त्यस्तो पूर्वाग्रह हुँदैन क्या।
अब यो अर्को पक्ष त त्यही आफ्नो खुट्टामा आफै बन्चरो हान्ने नि त ओलीले पनि। अब यहाँ त कुरो के आयो थाहा छ?
के आयो भन्नुहोस्।
कोही फेरि जसको छ गोजीभरिलो रुपियाँहरूले फकाउँदछन् नजिक नजिक भई अरूहरूले भने जस्तो मैले त्यो प्रसङ्ग गर्दाखेरि चाहिँ नि यता माधवका होइन बल्छौडाहरूले पनि के भन्थे भने ए बालुवाटार प्रकरणमा माधव नेपाललाई त्यसो गरे भए तपाईँकै झापाको चाहिँ गिरिबन्धु टी स्टेटको पनि त केपी शर्मा ओलीले कति 5 अर्ब हसुर्ने भएछन् नि त। त्यो महँगो जग्गा चाहिँ जुन छ त्यो प्लटिङ गराएर ग्रामीण क्षेत्रमा जग्गा लिने भन्ने चाहिँ जुन छ नि त बिर्तामोडको त्यो गिरिबन्धु टी स्टेटको प्रकरण होइन, त्यस्ता पनि मलाई कमेन्ट चाहिँ आएको थियो है प्रकाशजी।
ल अब अर्को प्रसङ्गमा जाउँ।
भनिसके पछाडि तपाईँले जुन 31 लाखको कुरा गर्नुभयो नि, अब यता माधवतिर गइदिए भए चाहिँ जुवारी चल्थ्यो यिनीहरूको होइन, अब यतै भएपछि मरोस् भन्ने चाहिँ हुँदो रहेछ कि।
हो।
जस्तो देवी ओझा आउनु भएको थियो हाम्रो क्षेत्रमा चुनाव लड्न, देवी सर मलाई अब मेरो त टिचर पनि हो उहाँ होइन, त्यति बेला पोल खोला खोल हुन्थे यही तपाईँको चाहिँ नि यो खुला मन छैन, 101 भ्रष्टाचारी भनेर घोषणा गरे कसले?
हजुर।
वामदेव गौतमदेखि लिएर चाहिँ नि तपाईँको चाहिँ नि हाकुचा भन्थे कि केशव स्थापितलाई, यी सबै भ्रष्टाचारी भए यता ओली नेपाल पक्षकाहरूले होइन नजरमा।
हो हो।
तर अब उनीहरू पछि सबै एमालेमा आएपछि मन्त्री पनि भयो, उप प्रधानमन्त्री पनि त भयो नि त।
भयो,
भनेपछि आफ्नो समर्थन गरुन्जेल ठिक, अनि
ठिक, आफ्नो खेमा छोडेपछि बेठिक।
त्यस पछाडि त अनि त्यो 10 पुस्तादेखि उकालिहाल्छ नि।
ल यो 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 गनाएको राजनीतिको विषयमा भन्दा धेरै कुरा नगरौँ होइन।
नगरौँ।
तपाईँ हिजो आज युट्युबहरूमा बोल्न छोड्नुभयो, आफ्नै च्यानलमा मात्रै केन्द्रित हुनुभयो, किन हो त्यसो गरे?
यो कस्तो हुँदो रहेछ भने
तपाईँ त साझा मान्छे हो नि, तपाईँ सबैतिर बोल्नुपर्ने, सबै मिडियालाई समान ढङ्गले समय दिनुपर्ने, विभेद किन गर्नु भयो भन्नुहोस्?
होइन, मैले नाइनास्ती होइन, मैले विभेद गरेको छैन।
जानुहुन्न अहिले कहीँ पनि?
किन जाने?
कहाँ जानुहुन्छ? कुन मिडियामा बोल्नु भएको छ? आफ्नो च्यानलमा भन्दा बाहेक?
सुन्नु प्रकाशजी, नबोल्ने होइन बोल्ने, बेउरा भएका अलिकति अध्ययनशील पत्रकार होइन, जो मैले चाहिँ केही कुरा भने भने त्यसलाई पनि एकछिन खनालजी तपाईँले जुन कुरो बोलिराख्नु भएको छ तथ्य त्यो होइन यो हो भनेर चाहिँ मसँग होइन रस निकाल्न सक्ने बहस त त्यहाँ पो गर्ने त, त्यहाँ पो मजा त।
ए ए
अनि कहाँ आज चाहिँ नि फलानाको चाहिँ नि भैँसीले 5वटा खुट्टा भएको पाडो प्याएर खनाल दाइ ल बोलिदिनु पर्यो, अनि म बोल्न जानु आउँदैन।
ए त्यसो भनेर नि फोन आउँछ? अनि यो चार श्रीमतीको काण्डमा फोन आएको छैन?
आछ थाहै छैन त के भन्नु,
के भन्नुहुन्छ? ल्याउनु देऊ भन्नुहुन्न?
होइन एउटा थाहै छैन त अब कसले तपाईँको चाहिँ 4वटा श्रीमती ल्याओस् कि 5वटा ल्याओस् कि होइन, कसैका चाहिँ तपाईँको चाहिँ श्रीमान झुन्डिएर मर्लान्, कोही पोइजन खाएर मर्लान्, कसकी छोरी कोसँग चाहिँ कता जाली। अब म काम केही छैन मेरो, ल भन्नुहोस्।
तपाईँको प्राय तपाईँको मोबाइल अफ हुन्छ, किन भन्नुहोस्?
कमसेकम हैरान पार्छन्
कसले?
केही युट्युबर्सहरूले,
अनि भन्न सक्नुहुन्न? सिधै भनिदिँदा हुँदैन?
कति भन्नु, ए नगर्दै आऊ न मलाई नबोलाऊ म बोल्दिनँ भनेर चाहिँ अस्ति पनि भने,
ल त्यसो भए यहीँबाट भन्नुहोस् आज, जसरी राजावादीको कार्यक्रममा म जान्न, मलाई नबोलाऊ भनेर तपाईँले स्ट्याटस लेख्नुभयो, त्यसै गरी भन्दै भइगयो त युट्युबरहरूलाई पनि।
मलाई नबोलाऊ होइन, मैले जुन भने नि युट्युबर्सहरूलाई पनि मैले के भनेको छु भनेदेखि अध्ययनशील युट्युबर्सलाई welcome, फेरि welcome है, welcome. जे पाए त यो काण्ड होइन, यो कोनी के कता यस्तो चाहिँ सरी मलाई बोल्न जरुरी छैन। र अर्को त मैले राजावादी भन्नुभयो नि, यिनै राजावादीहरूले होइन मलाई बेकुफ बनाएको, राजावादी
त्यही राजावादी अहिले के भन्छन् थाहा छ? युट्युबमा भिडियो बनाउनको लागि डिल्लीराम खनाल अनेक बोलिराखेको छ, उसले राजावादी केमा छोड्या पनि छैन, राजावादीको कार्यक्रममा बोलायो भने सबभन्दा पहिला खुरुखुरु दौडेर आएर भाषण गर्ने मान्छे उही हुन्छ भन्छन्।
बोलाउनु न त, अनि बेकुफ भएको छन् धेरै उद्घोषकहरू, डिल्लीराम खनाल आउँदै हुनुहुन्छ भनेर त भनिहाल्न।
ए तपाईँको नामको विज्ञापन चाहिँ गर्छन् त्यहाँ?
अनि मलाई त बोल्नु छैन, किनभने यो चाहिँ नि नाङ्लो व्यापार नगर, यो खुद्रा व्यापार नगर, आउँ थोकमै चाहिँ मिलेर गरौँ भन्ने कुरा त म त नाइ नास्ति भनेको छैन नि त।
त्यहाँ गएर त्यो 150को अगाडि बोल्नुभन्दा युट्युबमै बोल्दा बरु 10-20 हजारले हेर्छन् होइन?
अब यहाँ सुन्नु न प्रकाश, अर्को रमाइलो कुरो त के छ भने जुन राजावादी भन्नुभयो नि, यिनै राजावादी म त खोज्दै हिँडेको थिएँ नि त कहाँ कहाँ कसो कसो छन् भन्दा संविधान सभाको चुनावको घोषणा हुने भयो होइन, राजाले त कोमामा राखेका थिए। अनि होइन के गर्नु त आदि त हुन्छ नि त हौ प्रकाशजी, हामीलाई पनि अब आफूले त होइन कतिले चाहिँ नि अब होइन भित्र चाहिँ नि अब सम्पर्क भएको व्यक्ति आदि इत्यादि होला भनेर ए खनालजी यिनीहरूले गरून् न गरून्, घोषणा गर्नु, घोषणा गरेर के हुन्छ, संविधान सभाको चुनावै हुँदैन भन्थे नि।
हजुर। भन्थे? अँ अँ
फेसबुकमा त सामाजिक सञ्जालमा राखे हुन्छ हुन्छ म होला भनेर।
अँ
अनि त्यस पछाडि तपाईँको चाहिँ चुनाव त भयो, चुनाव त भयो त अलिकति मलाई चिसो पस्न थाल्यो नि त, चुनाव त भयो त, चुनाव भएर के हुन्छ खनालजी, संविधानै बन्दैन।
अँ
संविधान पनि अब दुईजना त्यो नाम नभनौँ धेरै भइसक्यो होइन, विदेशीले लेखिदिए, बुख्याचारले हुबहु पारित गरे, अनि संविधान पनि आउँदैन भन्थ्यौ त ए कुलङ्गो, आयो त संविधान पनि, संविधान आएर हुन्छ खनालजी, ल चुनाव गरेर देखाउँ त, चुनाव पनि भयो, सबै कुरो भयो, जे जे हुँदैन हुँदैन सबै कुरो भयो। त्यही भएर चाहिँ त्यो टाइपका दुई कौडीका औकात नभएका जो आफूले आफूलाई राजासँग घनिष्ठता भनेर चाहिँ यहाँ जनतालाई भ्रम छर्दैछन् नि,
तिनले पनि तपाईँलाई त्यही भन्छन्, त्यो डिल्लीराम खनालको दुई कौडीको हैसियत छैन, बोल्न जाने छ, नचाहिया गफ गर्छ बस्छ भन्छन् तिनले तपाईँलाई।
एकछिन कसले भन्छ थाहा छ, तिनैले भन्छन्।
हो।
तर जो ओरिजिनल हो नि उनीहरू त त्यस्तो भन्दैन
तपाईँ कहिलेदेखि राजावादी बन्नुभयो?
होइन। यो त मैले पहिले पनि भनेको छु प्रकाशजी होइन।
एकचोटि आज भनिदिनुहोस् न, संविधान सभाको निर्वाचन पहिला कि पछि?
ए होइन, तपाईँको म काठमाडौँ आएको तपाईँको चाहिँ सानैमा एकपल्ट 47मा आएँ, त्यसमा म फेरि फर्केँ होइन। त्यस पछाडि
46को जनआन्दोलन आउनु भएन काठमाडौँ?
होइन आइनँ, कहाँ भर्खर 11-12 वर्षको केटो कहाँ चाहिँ आन्दोलन त म कुनैमा पनि हिँडिनँ है, हिँडिनँ।
अनि 62 63मा आउनुभयो आउनुभयो? 62 63मा नै आउनु भएन।
उही तपाईँको चाहिँ नि एक बर्मल कुरिया गाउँ छ नि, त्यहाँ अहिले पनि चाहिँ भन्छन्, मैले त 62 63को आन्दोलन यो आफ्ना खुट्टामा बञ्चर हान्दैछौ है टोलवासी हो, ननिस्क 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 भने हो।
ठ्याक्कै साल भन्नु न, तपाईँ कहिलेदेखि राजावादी बन्नुभयो?
ल होइन नि, 53।
59 सालमा हो? 53बाटै।
हजुर।
अनि 59 सालमा राजाले कु गरे पछाडि राजा र राज संस्थाको पक्षमा नारा जुलुस सभा समारोह हुन्थ्यो, त्यति बेला तपाईँ जानु भएन किन?
राजा होइन
राजाको स्वागतमा, राजाको कदमको स्वागतमा?
म त्यति बेला सायद उयो गर्थेँ, मैले चाहिँ सम्पादकलाई चिठी चाहिँ पठाइरहन्थेँ।
ए ए ए ए कोठामा बसेर पत्र लेख्नुहुन्थ्यो, पाठक पत्र।
अनि होइन अब कहाँ तपाईँको चाहिँ पानी जहाजमा चढेर लेख्थेँ होला नि त, ल्याइदिएन ओलीले, के
रेल पनि ल्याइदिएन।
तेल पनि ल्याउँदैन त्यस्तै हो।
त्यो रेल र पानी जहाज त नेता आउनुभन्दा पहिल्यै त्यही राजाहरूले ल्याइदिए भए हुन्थ्यो नि, तिनले किन ल्याउन सकेन, किन ल्याएनन्?
कसले भनेर ल्याएनन्?
चल्थ्यो त्यति बेला रेल चल्थ्यो,
जनकपुर जयनगर रेल चाहिँ कसले पोलेर खायो?
पानी जहाज कहाँ कहाँ चल्थ्यो?
पानी जहाज त तपाईँको चाहिँ चलाउने त कुरो गरेको थियो, कुनै राजाले भनेको थियो पानी जहाज चलाउँछु भनेर, रेकर्ड छ त?
अहिले चाहिँ केपी ओलीले चलाएनन् भने किन भने?
अनि किन चलाउँछु भने त?
उनले त चलाउँदैछ नि त नारायणीमा।
त्यो त तपाईँको स्टिमर भइहाल्यो नि, एक किसिमको त्यो नाउ हो कि।
ल खनाल सर, महत्त्वपूर्ण कुराकानी गरेर अवसर मिल्यो है आज पनि, छोटोमा।
तपाईँलाई अर्को होइन, सुन्नु अर्को कुरो भनिदिन्छु म। तपाईँको चाहिँ नि भन्नुभयो नि जनकपुर जयनगर रेल होइन, 46 पछाडि पनि चाहिँ बन्द भयो होइन।
हो।
तपाईँको चाहिँ नि धरानको चतरा रेलवे लाइन पनि भनिन्छ होइन, चतरा लाइनको त्यहाँ शिव टाकिज, शिव सिनेमा हल पुरानो हो धरानको होइन, त्यहाँदेखि तपाईँको चाहिँ नि सप्तकोशी जुन छ नि ब्यारेक, त्यहाँसम्म पनि त रेल चल्थ्यो होइन, जस्तो टेकुमै रेल चल्थ्यो होइन, चलेकै हो कि।
हो। होइन, त्यो भ्रिकुटी मण्डपभित्र टुकटुकी रेल त अहिले पनि चल्छ।
सुन्नु न सुन्नु, त्यो त केटाकेटीलाई खेलाउनको लागि भयो होइन। अर्को रेल तपाईँको चाहिँ वीरगन्जदेखि तपाईँको अमरेगन्जसम्म त चलेकै त हो नि, अनि कहाँ पोलेर खायो त? फलामै पोलेर खाइदिने। अनि यस्ता कहाँ पछाडि अझै लाग्छ नेपाली जनता।
जनता नै बेकुफ हुन्। ल धन्यवाद छ यहाँलाई।
हजुर धन्यवाद।